अमेरिका पनि पस्नै स्वाभाविकै छ हैन, चाइना पनि पसिरहेको छ अहिले पनि। त्यत्तिको हिसाबमा अहिले यो एमसीसी भारतले पनि हामीलाई लागू गरिदिन्थ्यो भन्ने उसको मनसाय, सिधै लगेर हाम्रो बिजुली भारतमा, भारतबाट फेरि बङ्गलादेशमा बेसाउने जुन चाहिँ यो अमेरिकन तपाईँको एउटा त्यो मिठो ऊ देखाइदिरहेको छ भारतलाई। भारतले जहिले पनि नेपाललाई कमजोर गराउन चाहन्छ। हेर्नुहोस्, प्रचण्ड खेमालाई चलाउने र ओली खेमालाई चलाउनेमा पारीकै तपाईँको रणनीति हो, तर ओलीप्रति चाहिँ यसमा इन्डो पेसिफिक जोडिएको हुनसक्छ। मैले भने अमेरिका, पश्चिमा र भारतको कुनै एउटा सपोर्ट छ, तर प्रचण्डपट्टि चाहिँ मात्र भारतीय यसमा रणनीति छ यसमा।
एउटा समूह
र त्यसमा अहिले पुराना काङ्ग्रेस आयो, अहिले काङ्ग्रेस आयो विकमा छ, कमजोर छ। प्रचण्डलाई जसले साथ दिन्छन् यो श्यामशरण टाइपकाहरू भन्दा प्रचण्ड र माधव नेपाल खेलाउने, यी प्रचण्ड पनि काङ्ग्रेस आएकै मान्छे, माधव नेपाल पनि काङ्ग्रेस आएकै मान्छे नि दुइटै। सूर्यबहादुर थापा नम्बर 1 भारतीय दलाल नेपालमा, राजाको राजावादी नाममा 1 नम्बर दलाल, 2 नम्बरमा यो माधव नेपाल। हेर्नुहोस्, यसमा कोही शङ्का गर्नै पर्दैन। यो प्रचण्ड पछि गएर अब यो काङ्ग्रेस आईवादी भएका हुन्। अहिले चाहिँ काङ्ग्रेस आईका भक्त दुइटै माधव नेपाल र प्रचण्ड एक बनाएका छन्। र मैले भने यसलाई इन्डियन पक्षले मात्रै यसलाई समातेर हल्लाइरहेको छ भने ओली पक्षमा इन्डो पेसिफिक छिरेको हुनसक्छ। ओलीलाई चाहिँ एउटा नैतिक समर्थन पक्कै पनि यसमा हुनुपर्छ मैले देखेको चाहिँ। र अब यो प्रचण्ड पक्षलाई अलिअलि अहिले पनि चाइनाले केही भनिरहेको होला, तर अब चाइनाको समर्थनले नेपालमा क्रान्ति चल्दैन, यो चाहिँ तपाईँहरू आम नेपालीले विश्वास गरे हुन्छ। त्यो चाइना त्यसरी गर्दा नि गर्दैन। अर्को कुरो चाइनाको त्यो किसिमको त्यो तातो त्यो मित्र होइन, त्यो चिसो मित्र हो। त्यो भएको हुनाले चाइनाको मैले भने उक्साउटमा यहाँ चाहिँ नेपालमा क्रान्ति हुँदैन। जति हुन्छ यहाँ क्रान्ति अथवा विद्रोह भारत अघि लागेरै गर्नुपर्छ यसमा, र अमेरिकनहरूको सपोर्ट चाहिन्छ। र यही यसमा अहिले Indo Pacific versus India, Madhav नेपालहरू इन्डियनको मात्रै गोटीमा चलिरहेछन्, यतापट्टि इन्डो पेसिफिक लागिरहेछ, तर दुइटै चलाएको छ, छिमेकी राष्ट्रले नै चलाएको छ यसमा। र अब यो दुईटा अगाडि जो अगाडि लाग्छ, जसरी शेरबहादुर सरकार र माओवादीलाई लगायो, जसरी काङ्ग्रेस र एमाले के अरे काङ्ग्रेस र राणालाई लगायो, जसरी राजा र तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई 40 सालमा गरायो, सेम तपाईँको स्ट्राटेजी अहिले छिमेकीको त्यही भइरहेको छ।
भनेको नेपालमा भइरहेको दुई तिहाईको बहुमतको सरकारलाई फुटाएर त्यो पनि छिमेकी राष्ट्रले दोहोरो खेल खेलेर गर्न चाहन्छ के वास्तवमा?
यस्तो भयो त 12 बुधेमा के गरियो भन्दा गिरिजाले इन्डियाको खुट्टा ढोगेर यो लालध्वज यो प्रचण्डे भन्नेहरूले जे जे कुरा राजाले भारतलाई दिएका थिएन, राजा महेन्द्रले, वीरेन्द्रले, ज्ञानेन्द्रले त्यो सबै दिन्छु भएर त अनि भारतमा तपाईँलाई यिनीहरूलाई राखेर यो पुष्पकमल दाहालले भारतबाट नेपाली मारे हो कि होइन, यो बाबुराम भट्टराईले त्यहाँबाट मारे हो कि होइन, यो रामबहादुर थापा बादल भातीबाट हो कि होइन? पहिलो राष्ट्रपति भएर त घोषणा इन्डियामा भएको छ त उसलाई के अरे यो गिरिजालाई। जुन कुरा राजाले दिन्न भने त्यो पाउनको लागि भारतले राजा फ्याल्यो। तर 12 बुधे पछिको जुन भारतले नेपालको श्रीपेच लाउने उसको रणनीति थियो त्यो फेल भयो। सबैभन्दा ठुलो धोका दिए कसले? प्रचण्डले, त्यो पुष्पकमलले भारतलाई। भारतले पुष्पकमललाई सक्न चाहन्छ बाई हार्ट। उसले अहिले नेपालमा अस्थिरता ल्याउनलाई यो अहिले उमाले पनि सबैभन्दा ठुलो धोका भएको छ।
प्रचण्डबाट जुन अपेक्षा गरेका थिए अथवा जे काम गराउन खोजेका थिए त्यो गर्न सकेनन् प्रचण्डले।
राजाले लाएको श्रीपेच मैले इन्डियाले लाउँछु रले लाउँछु भनेर त यत्रो भएको थियो त, यसमा सफल परे त उसैले हो नि। जब 12 बुधे आएर यो संविधान पछि यहाँ आइसकेपछि अब गिरिजा त पाखा लगाइहाल्यो। हेर्नुहोस्, न राष्ट्रपति भयो न केही भयो, मर्ने बेलामा कलङ्क मात्रै, कुरा बुझ्नु भएन। भन्दाखेरि जुन प्रचण्डले झुट्टा यो चाहिँ चिनतिर गएर झुट बोल्ने सबभन्दा ठुलो झुट्टा भारतपट्टि गर्यो। र यहाँ के भइदियो भन्दा पश्चिमाको हाबी भयो, त्योभन्दा ठुलो हाबी चिनको भइदियो अहिले भन्दा अहिले त्यो भ्याकुममा भारतले लाउन खोजेको श्रीपेच चिनले लगाइदियो, पश्चिमाले लगाइदियो र त्यसको काउन्टर प्रोडक्टिभ प्रत्युत्पादक भयो भारतलाई। भारतले यो संविधान तोड्न चाहन्थ्यो। यो तपाईँको संवैधानिक भनौँ न यो एकता जुन नक्सा बनिसक्यो यो तोड्न चाहन्थ्यो। उसले भारतले हाम्रा नेपाली हाम्रा बिकेका केही डलर विज्ञहरूले नेपाललाई तपाईँको हिन्दू राष्ट्र नमाने पनि अहिले पनि भारतले वन एन्ड ओन्ली एउटा भर्जिन राष्ट्र एउटा मान्छ नि त। हाम्रो मुक्तिनाथ, पशुपतिनाथ लगायतका उसलाई अहिले पनि भारतले त्यस्तो मान्छ। धार्मिक हाम्रो त्यस्तो आस्था छ भारतहरूको। त्यो त एउटा हिन्दू राष्ट्र डोमिनेट कन्ट्री हो नि त त्यो पनि। भन्दा भारतले नेपालमा हिन्दू राज्य फैलिनुमा पनि, हिन्दू धर्म फालिनुमा पनि भारत सन्तुष्टि थिएन। संविधान जारी हुनुभन्दा अगाडिको भारतको तपाईँको रिजर्भेसन अथवा तपाईँको नोट अफ डिसेन्ट त यही नै कुरा त हुन् नि। भन्दाखेरि यो आदि इत्यादिले गर्दा इन्डियन श्याम शरण जस्तो टट्टु छट्टु त्यो बदमास र प्रणब मुखर्जी जस्तो धुर्त दुईटाले गर्दाखेरि अन्तिम घडीमा हाम्रो राज संस्था फ्यालियो, हाम्रो धर्म फ्यालियो। अहिले भारतले त्यो श्याम शरण डक्ट्रिन, त्यो एउटा फटा, त्यो डाँकाको चाहिँ तपाईँको पछि लाग्दाखेरि अहिले भारत खाल्टामा पऱ्यो। हेर्नुहोस् नेपाल मामिलामा हेर्नुहोस् अहिले यहाँ के भइदियो, अरू नै हाबी भए। भारतले भनेको त तपाईँको एउटा तपाईँको सिनको नमासिनी भयो यहाँ। भन्दा यो परिवेशमा अहिले भारतले हार्यो, 12 बुँदेमा भारतले जितेको थियो, त्यो श्रीपेज भारतले लाउन सकेन। यही परिणाम हो अहिले यो इन्डो पेसिफिक नेपालमा छिर्नु। त्यसमा इन्डो पेसिफिकमा के छ, भारतलाई अगाडि लगाएर नेपालमाथिको नियन्त्रण, र त्यो नियन्त्रण के हो भन्दा चीनलाई किचकिच गर्ने हो। अब तपाईँको यहाँ इन्डो पेसिफिक लागे पनि जे लागे पनि टिबेट फिर्ताएर स्वतन्त्र बनाउन सक्ने तागत त इन्डो पेसिफिकको पनि छैन, तर ठुङ्गिराख्ने हुन्छ नि। भन्दाखेरि त्यत्तिको हिसाबमा अहिले यो एमसिसी भारतले पनि हामीलाई लागू गरिदिनुहुन्थ्यो भन्ने उसको मनसाय, सिधै लगेर हाम्रो बिजुली भारतमा, भारतबाट फेरि बङ्गलादेशमा बेसाउने जुन चाहिँ यो अमेरिकन तपाईँको एउटा त्यो मिठो ऊ देखाइदिइरहेको छ भारतलाई, होइन? यी सबै के भन्नुहुन्छ भन्दाखेरि यो चीन छिरेको नेपालमा, यो युरोपियन युनियन छिरेको नेपालमा यसलाई माइनस गर्नको लागि यो अहिले जुन भइरहेको छ, धेरै चाहिँ मैले भने इन्डो पेसिफिक राजनीति नेपालमा छिरिसक्यो हेर्नुहोस् अहिले। र अब अर्को कुरामा ओलीजीले गरिरहेको काममा अब अमेरिका पनि पस्नै स्वाभाविकै छ, होइन, चाइना पनि पसिरहेको छ अहिले पनि। भन्दाखेरि यो हिसाब किताबले अहिलेको जुन यो विदेशीले उचाले भन्ने कुरा पहिला उचालिएका यो माधव नेपालको समय नै हो, पहिला यिनीहरू उचालिएका हुन् र त्यसपछि अब यो ओली समूहलाई पनि उचालिएकै हुनुपर्छ। र मैले भने यो प्यारालाली दुईतिरको चाहिँ यो छिमेकीको रणनीति, यो पुरानो रणनीति हो, यो यसमा दुवै पक्षलाई एकैचोटि तपाईँको चाहिँ प्रयोग चाहिँ भएको छ। ओली कमजोर छैनन्, ओलीसँग धेरै तपाईँको चाहिँ विकल्पहरू छन्, यिनीसँग राज्य छ, राज्यको शक्ति छ, विदेशी शक्ति छ यिनीहरूसँग, ओलीसँग धेरै चिज छ, पैसा छ, यिनले धेरै मान्छे किनिदिन सक्छन्, बाँड्न सक्छन्, पऱ्यो भने ठोक्न सक्छन्, यिनले पऱ्यो भने भोलि राष्ट्रपति शासन लाउन सक्छन्, पऱ्यो भने सेना प्रयोग गर्न सक्छन्, नियमत प्रहरी प्रयोग गर्न सक्छन्। प्रचण्ड कि निस्किनुपर्छ कि यिनले माफी माग्नुपर्छ, यो धेरै टाढा जाँदैन। यो हेर्नुहोस् है, यिनीहरूसँग एजेन्डै छैन नि त जनता पछि। अब अर्को कुरा तपाईँले जुन्नुभयो, भविष्यको कुरा छ। अब मलाई लाग्छ ओलीले यिनले फाँडेरै लान्छन्, फाँडेरै लान्छन्। र ओलीको एउटा, मैले योभन्दा अगाडि धेरै ओलीको विरोध गरेँ, तर यिनीसँग एउटा यो यिनीले सही काम गरून्, गल्ती गरून्, यिनले राष्ट्रवादी काम गर्नु, राष्ट्रघाती काम गर्नु, यिनले बोलिसकेपछि गर्ने गर्ने मर्छु र मार भन्ने यिनलाई केही पनि त्यो पनि देखिएन। जे छ छ, म गरी गरी भन्दाखेरि यिनले जसरी अगाडि बढेका छन्, यिनले इन्डो पेसिफिकको यिनलाई नानो तपाईँको न्यानो साथ छ, होइन? यो चाहिने झुक्छ, आखिरी ओली पक्षमै आउनुपर्छ, यिनलाई पनि खुसी पार्छन्। र यो अहिलेको निर्वाचन आयोगको निर्णय ओली मार्फत चीनलाई खुसी पार्न बनाइएको भन्ने मैले कतैबाट सुने। यो चाहिँ चाइनालाई खुसी पार्नलाई ओली मार्फत भएको भन्ने मैले सुनिरहेको छु।
चाइनालाई खुसी पार्नको लागि त्यो
ओलीले, किनभने यिनले सङ्घीयता फालिदिन्छन् अब यिनले केही पछि, मलाई लाग्छ केही दिनभित्र, केही हप्ताभित्र यो सङ्घीयता प्रादेशिक सरकारहरू पहिला निलम्बित रूपमा घोषणा हुनेछ यो देशमा, निलम्बित। त्यसपछि 6 महिनाको लागि, 3 महिनाको लागि सुरुमा डिक्लेयर हुनेछ र त्यसपछि गएर यो सङ्घीयतालाई यो पछि हट्नेछ भनेपछि यसलाई राखिने छैन भन्दा अब केही रक्तपातको केही होला भन्ने ओलीले छोड्ने छैनन्, यिनले ईमरजेन्सी लगाउने छन्। ईमरजेन्सी लगाएपछि सुरक्षा अङ्ग हाबी हुनेछ, यहाँ ठोक्ने रोक्ने टोक्ने हुनेछ र चाहिँ अब यसमा अरू शक्ति पनि तपाईँको आउन सक्छन् र यसमा पक्कै पनि यो सङ्घीयता फाल्ने कुरामा ओलीले घोषणा गर्न सक्छन्, धर्मनिरपेक्षता फाल्ने कुरामा ओलीले घोषणा गर्न सक्छन्। त्यस्तै पऱ्यो भने गणतन्त्र पनि फालिदिन्छु भन्न सक्छन्। त्यो अवस्थामा त्यो टोलीले यो तपाईँको यो प्रचण्डे उर्फ यो पुष्पकमल भन्ने टोलीलाई तपाईँको चाहिँ ठोक्ने छन् फेरि। र भारतले त तपाईँको बुझिसक्यो, अरू संसारतिर लागे पनि भारतले साथ नदिएपछि नेपालको क्रान्ति त्यो पानीको फोका बराबर हुनेछ। अब अहिले यो तपाईँको जुन यो प्रचण्ड भन्ने व्यक्तिको कमान्डमा गरेको क्रान्ति यदि ओलीको साइडबाट यो कुरा बोलिने हो भने यिनले केही पनि पाउनेवाला छैन। यिनलाई गाउँ गाउँमा पनि लखर्छन् यिनीहरू टोलीलाई। यत्रा मैले भने आफ्ना सन्तानलाई नाति जर्नेल बनाएर यत्रा खर्बौँ भ्रष्टाचार गर्ने लाज नहुने, तपाईँका अपाङ्ग घाइते लडाकु पैसा खाने यस्ता नेता, यिनकै तपाईँको बाबुरामले भनेका कुरा हो यो त। यिनलाई कालो मोसो लाएर दल्ने छन्, यहाँ केही हुने छैन तपाईँको। अहिले सेना हेर्नुहोस् है, सेनाले को नगरोस्, राजनीतिक नेतृत्व मार्फतै शान्ति सुरक्षा गरोस्, एउटा व्यवस्था परिवर्तन गरोस्। अहिले सेनाले टेक ओभर गर्छु भन्ने हो भने प्रधान सेनापतिले तपाईँको घोषणा गर्ने हुनु भने यहाँ चाहिँ के भन्छ दीप प्रज्वलन हुन्छ देशमा। यति भइसकेका छन् यो पाँचवटा टाउकोहरूले, शेरबहादुर भन्ने टाउको, गनाको, यो बाबुराम भन्ने टाउको, पुष्पकमल दाहाल भन्ने टाउको, माधव नेपालको टाउको, ओलीका टाउका र यो झलनाथ खनाल लगायतका टाउकाहरू, ईश्वर पोखरेल जस्ताहरूका टाउकाहरूले यी गनाका कुहिएका यी चाहिँ टाउकोहरू त वाक्क भइसके। अब जनतामा तपाईँको विकल्प छैन यहाँ भन्दा हो, सेनाले गर्ने तपाईँको काममा जनताले विरोध गर्ने छैनन्, केही डलरवादी भए। तर सेनाले किन भन्दा अहिलेसम्म तपाईँको एउटा दृष्टान्त हेर्ने हो, नजिर हेर्ने हो, नेपाली सेनाले अहिलेसम्म देशको लागि सधैँ राम्रो काम गरेको छ। जुनसुकै व्यवस्था आए पनि व्यवस्थालाई ल सुम्पिदिइहालेको छ उसले, त्यो समूह पनि खुसी छैनन्। हो, यति हुँदा हुँदै पनि यिनलाई भूपुहरूबाट प्राय होइन है, थोरै समूहले यिनलाई मद्दत नगरेकै हो, नगरेको हुनसक्छ। यो कारण मैले दिएँ। बालवालाहरूले यिनलाई खुसी छैनन् यिनीसँग, मैले कारण दिएँ। यति हुँदा हुँदै पनि यिनीले मैले लेखेको प्रधान सेनापतिको इतिहास र मैले जागिर खाएको अवधिमा यतिको काम गर्ने माइकालाल कोही जन्मेनन्। हेर्नुहोस्, मैले यिनीलाई उतिखेरको श्री तीन महाराज चन्द्र शमशेरसँग दाँच्छु दुईटा कुरामा। चन्द्र शमशेरले परम्परादेखि कसैले गर्न नसकेको दासत्व मोचन गरे, सती प्रथाको अन्त गरे। अझ अर्को भन्ने हो भने नेपाललाई चाहिँ सार्वभौम सत्ता इन्डिपेन्डेन्ट कन्ट्री भएर उनकै पालामा घोषणा गरे ब्रिटिसले। यो तिनवटा काम त गरे नि चन्द्र शमशेरले, राणाको मात्र विरोध गर्ने हो। पूर्णचन्द्र थापाले यिनले आन्तरिक रूपमा यो चाहिँ काम गरेर देखाए र अहिले 16 वर्ष पेन्सन गरे। अब कस्तो भन्दा 3 वर्ष हुन्छ यिनको जम्मा गर्ने काम, अब 5-6 महिना कति बाँकी छ भन्दा यो चिजमा म हरि तपाईँको, म चाहिँ तपाईँको मेरो 7औं 12औं पुस्ता मेरो आर्मीमा नेपाली सेनामा भए हेर्नुहोस्, बुझ्नुहुन्छ कति मरे, म पनि झन्डै मरेको हुँ, म झुटो कुरो बोल्दिनँ। अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई पूर्णचन्द्र थापाले पैसा दिएर बोल्न लगाएन भने टेलिभिजनमा, हेर्नुहोस् म आम दर्शकलाई भन्छु, रिटायर्ड भएका सिपाहीदेखि चिफ साहबसम्म मध्येका कति छन्, सबैभन्दा बढी कारवाही भोग्ने म हुँ पूर्णचन्द्रको शासनकालमा। उहाँको चाहिँ तपाईँको प्रधान सेनापति कालमा पटक पटक मलाई स्पष्टीकरण सोधिने, पटक पटक मलाई तपाईँको प्रताडित गरिएको कुराहरू मैले भन्दा नि अगाडि बढेको छु। मेरो संस्थागत रूपमा म तपाईँको पीडित छु। त्यो भनेर हेर्नुहोस्, हामी एउटा गीता छोएर हामीले बोल्नुपर्छ। कालो र सेतो हो, उनी पनि व्यक्ति,
राष्ट्रको सवालमा चाहिँ वर्तमान प्रधान सेनापतिले राम्रो काम गरिरहनु भएको छ।
उनी पनि व्यक्ति हुन्, उनका कमी कमजोरी होलान्। तपाईँको जीवनमा 80% तपाईँले राम्रो गर्नुहुन्छ भने त्यो 20% त्यो धुलो भएर जान्छ। हो, यो स्थितिमा पूर्णचन्द्र थापा प्रधान सेनापतिले यो देशलाई रोइरहेको अवस्थामा त्यसै हेरेर बसेला जस्तो मलाई पनि लाग्दैन।
अन्त्यमा छोटकरीमा अहिले देशैभरि राज संस्थाको कुरा उठिरहेको छ, राज संस्थाको माग उठिरहेको छ। यो विषयलाई लिएर राज संस्था पुनर्स्थापित पुनर्बहालीको कुरालाई लिएर सेनाले कसरी हेरेको छ?
अब यस्तो हो, अब यो सेना भन्ने कुरा चाहिँ यो जुन प्रधान सेनापति रुकमाङ्गद कटवालज्यूको र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको टस्लिङपछि एउटा सेनालाई माओवादी बनाउन लागेको थियो। मैले भने कटवाल प्रधान सेनापतिले 99वटा गल्ती गरेछ भने पनि, गर्नुभएछ भने पनि एउटा काम त नेपाली सेना बचाएकै हो। चाहे भारतलाई भनौँ, चाहे तपाईँको अमेरिकालाई भनौँ, चाहे चाइनालाई भनौँ, चाहे रामवरणलाई भनौँ, बचाएकै हुन्। हो, त्यो दिन पछिका प्रधानमन्त्री र नेपाल सरकारले नेपाली सेनालाई खुसी पार्न मात्र लाग्यो। हेर्नुहोस् है, यसलाई नियन्त्रणभन्दा पनि खुसी पार्ने, सत्ता ढालिदिन्छ भनेर डरले भन्दा अलिक केही केही कालका मैले देखेँ, यी जागिरी मात्रै पनि देखेँ, कुरा बुझ्नुहुन्छ भन्दा अब अहिले पछि आएर पृथ्वीनारायण शाहको र यिनका वंशजको अहिले यो जुन राम्रा कामको हाइलाइट भइरहेको छ अहिले प्रधान सेनापतिबाट, र यो देशमा अब यो भारतीय सेना ल्याउने राजा हुन मिल्ने, तपाईँको भारतमा बसेर नेपाली 17,000 माल्ने नेपालको राजा हुन मिल्ने, अनि झापामा कति 12-15 जना काटेर टाउको काटी नेपालको राजा भइरहेछन् भन्दाखेरि यहाँ चाहिँ सयौँ हजारौँ राजा भन्दा एउटा राज संस्था चाहिँदो रहेछ। अहिले तपाईँको जनजाति भन्नेदेखि लिएर सबैले यो कुरालाई मनन गरेका छन्। मलाई लाग्छ त्यो तिनकै सन्तान हुन् नेपाली सेनाका बालवालाहरू, प्रधान सेनापतिदेखि लिएर बन्दोबस्तीकारी सिपाही भन्दा त्यो संस्थालाई डेफिनेटली राजा चाहिँ चाहिँदो रहेछ, संस्थागत राजा, कार्यकारी होइन। धर्म चाहिँदो रहेछ। यो देश जोडिएको तपाईँको धर्मको उसबाट हो नि त, लडाइँबाट भाग्नुहुन्न, पाप लाग्छ, यो हुन्न त्यो हुन्न हो नि त। अहिले पनि नेपाली सेनाको त्यत्रो निशानहरू सबै देवी देवताको नामबाट छन् होइन र? त्यो धर्म। अनि तपाईँको यो हाम्रो चाहिँ यो शिवरात्रि त शिवरात्रि आर्मीले मगाइरहेछ भन्दाखेरि यो चिजहरू हेर्दाखेरि पक्कै पनि नेपाली सेनाले गुण बिर्सनुहुन्न। यस्ता तपाईँका भातमारा ज्यानमाराहरूलाई राजा मान्नुभन्दा एउटा देश जसले बचायो, जसले बनायो, जसले टिकायो देश, त्यो वंशको यसमा तपाईँको अंश छ र सेनाले मनन गर्नुपर्छ। देशको एउटा स्टेबिलिटीको लागि अहिले राजावादी भन्नेहरूको एउटा ठुलो शक्ति भइसक्यो देशमा, हिन्दू धर्म भन्नेको ठुलो शक्ति भइसक्यो, यसलाई इग्नोर गर्नुहुन्न। राष्ट्रिय सुरक्षाको लागि यो असाध्यै तपाईँको चाहिने शक्ति भन्ने कुरा भइसक्यो भन्दा जतिखेर यो फास्ट ट्र्याकमा संविधान बनाउनको लागि ओलीलाई प्रधानमन्त्री, सुशील कोइरालालाई राष्ट्रपति र त्यो माओवादीलाई सभामुख बनाउनलाई जनताले दिएको अभिमतलाई फ्यालेर कुनामा राखेर जुन संविधान जारी गरियो र अहिले जनताले दुःख पाए, किन यो संस्थालाई फ्याल्यो नि त हामीले शक्तिलाई भन्दा अब त्यसलाई समेटेर यो गर्नुपर्छ। सेनाको यो कर्तव्य पनि हो। म प्रधान सेनापतिज्यूलाई भन्छु, पृथ्वीनारायण शाहको फोटो बनाएर पृथ्वीनारायण शाहको चाहिँ शालिगले मात्रै हुँदैन, चाहियो यो देशमा जनतासँग झुकेर मैले तिमीहरूको नासो बुझाएँ भनेर राजा वीरेन्द्रले पनि 46 सालमा झुकेकै हुन्। भारतीयले चाहिँ परराष्ट्र मामला र रक्षा मामला माग्दाखेरि तँलाई म के दिने, म भौदल दिन्छु भनेर कृष्णप्रसाद राधाकृष्ण मैनाली टोलीसँग झुकेकै हुन्। अस्तिको राजा ज्ञानेन्द्रले पनि त के गरे, म जनता मार्दिनँ होइन र, मैले जनताको नासो जनतालाई बुझाएँ, हाँसी हाँसी गएकै हुन् भन्दा यति तपाईँको अनुशासित मर्यादित संस्था छ, देशले मागेको छ। यो जनताको चाहना छ भने ल्याउनको लागि सेनाले साथ दिनुपर्छ। मेरो भनाइ यही हो, होइन?
सकारात्मक छ सेना जनताको आवाजलाई लिएर।
हुनुपर्छ, हुनुपर्छ होइन र? यिनका पुर्खाहरूले यो देशको लागि मरेका छन्, यो राजाका पुर्खाहरू, यही प्रधान सेनापतिको पुर्खाहरू, तपाईँका पुर्खा, हाम्रो पुर्खा मरेका छन्, यो देश त बचाउनै पर्यो। होइन भने यो टुप्पाबाट पलाएकाहरूलाई आफ्ना तपाईँका छोराछोरीलाई नाति जर्नेल, गर्भैमै नाति जर्नेल बनाउने यी नेताहरूले, देश खाने नेताहरूले यो देश चाहिँ तपाईँको माया गर्दा रहेनछन्। यो चाहिन्छ सेनाको तपाईँको एकताको लागि, सेनाको मर्यादाको लागि। फेरि पनि the royal Nepalese army, शाही सेना, शाही नेपाली सेना भन्ने इज्जतको लागि सेनाले हेर्नुपर्छ। अहिले पनि बेलायतमा क्विन्स आर्मी भन्छ, नर्वेमा तपाईँको शाही सेना हो, तपाईँको उसको न्युजिल्यान्डको शाही सेना हो भनौँ, त्यहाँ माथि रोयल थपिन्छ। तपाईँको युरोपियन कन्ट्रीमा त तपाईँको डेनमार्क सबैको यिनीहरूको चाहिँ तपाईँको अगाडिपट्टि रोयल थपिन्छ। यी अनि हाम्रो देशमा चाहिँ त्यही देशले हाम्रो देशका राजतन्त्र उडाइदिने, हाम्रा धर्म उडाइदिने, त्यसैमा नाच्ने यी चाहिँ तपाईँका किरा फट्याङ्ग्राहरूले अहिले राज गर्दाखेरि यो दुःख भएको छ। र अन्तमा फेरि पनि ओलीजी तपाईँ हिरो हुनुहुन्छ। जङ्गबहादुरले मान्छे मात्रै मारेनन्, त्यतिखेरको चाहिँ अस्थिरता त्यो राजदरबारका राजा रानीले कन्ट्रोल गर्न सकेको स्थितिमा, देशै बर्बाद हुने स्थितिमा जङ्ग जन्मे भन्दा यो स्थितिमा पश्चिमाले फालेका धर्म, सनातन धर्म फर्काउनको लागि, यो काम नलाग्ने जातीय द्वन्द्व तपाईँ काटमाट गर्नको लागि ल्याएको यो चाहिँ सङ्घीयता यो फाल्नको लागि, र यो भारतले चाहिँ यो नेपालको यो नदी नाला र यो परराष्ट्र र यो रक्षाको मामिला लैजानको लागि फालेको राजतन्त्र यो सबै देशको लागि घातक थियो। यसलाई सँगाल्नुहोस्, घोषणा गरिदिनुहोस्, जनता तपाईँकै पक्षमा लाग्नेछन्। यी यो चाहिँ यो लालध्वज, यो चाहिँ के के वीरध्वज, यो चाहिँ यो पुष्पकमल नाम गरेका व्यक्तिका पछि कोही लाग्ने छैनन्, यहाँ कोही पनि मर्ने छैनन्। तपाईँको एक जुगमा एकचोटि मान्छे जन्मन्छ, जङ्गबहादुर पछि यो देशको लागि जङ्गे पनि हुनुपर्छ। तपाईँको लडाइँ किन हुन्छ? शान्तिको लागि हुन्छ। युद्ध किन हुन? शान्तिको लागि हुन्छ। हो, देशलाई चाहिने एउटा देशले मागेको सिस्टमको लागि, देशको कल्याणको लागि यो सम्भव छ ओलीबाट, र यो चाहिँ परिवर्तन ओलीबाटै सम्भव छ। र आम जनताहरू यो पश्चिमाको संविधानको पछाडि तपाईँहरू टाउको नफुटाउनुहोस्, मेरो विनम्र अनुरोध छ।